हाम्रो यो तीनवटा मिटिङमा चाहिँ विषय के छलफल भएको छ भने आजका जे आवश्यकताहरू हुन् त्यो आवश्यकताको सापेक्षमा यो विधेयक त्यो व्यापकतामा छैन। त्यसो भएर यसलाई आजका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी त्यो व्यापकता चाहिँ आत्मसात गर्न पर्यो भन्ने कुरा चाहिँ विज्ञहरूसँग पनि हामीले त्यही छलफल, विज्ञहरूका पनि त्यही कुरा आए, हाम्रो बिचमा छलफल हुँदाखेरि पनि यही कुरा आएछ। अब आज अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू आउनु भएन। अब अर्थ मन्त्रालयका प्रतिनिधिले चाहिँ त्यसमा लेखन पुनर्लेखनका बारेमा उहाँ केही भन्न चाहनु भएन, भन्नु भएन। हाम्रा कानुनहरू निर्माणमा आवश्यकताको सापेक्षमा व्यापकताको सम्बोधन कम भएको पाइन्छ। यो पाटोलाई चाहिँ मध्यनजर गर्नुपर्छ र आवश्यक पर्यो भने पुनर्लेखन गर्नुपर्छ भन्ने विज्ञहरूले हामीलाई सुझाएको सुझाव पनि यो छ। म सुरुमा यो राख्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, नवनियुक्त गभर्नरज्यू हाम्रो अर्थ समितिमा पहिलोचोटि आउनुभएको छ। उहाँलाई बधाई भन्दै उहाँको कार्यकालमा चाहिँ अब मौद्रिक नीति पनि अब तयारीकै क्रममा हुनुहोला, देशको अर्थतन्त्र चलायमान होस् भन्ने व्यक्तिगत रूपमा म अपेक्षा राख्न चाहन्छु। समितिले आफ्ना कुराहरू त भन्ने नै छ। हाम्रो जीवन्त वर्किङ रिलेसन राष्ट्र ब्याङ्क र अर्थ समितिको रहिआएको छ, त्यो रहने नै छ। यो विधेयकलाई पुनर्लेखन गर्नुपर्छ भन्ने बढी जोड छ है हामीले भन्दाखेरि। यसले आवश्यकताहरूलाई त्यही व्यापकतामा चाहिँ आत्मसात गरेको छैन भन्ने एउटा कुरा छ। दोस्रो, केही केही टर्ममा मात्रै अनि कानुन मन्त्रालयका सहसचिवज्यूले राख्नुभयो सम्बद्ध व्यक्तिको परिभाषा लगायतका विषयहरूमा ती केही सीमित विषयहरूका निम्ति मात्रै त संशोधन आवश्यक छ कि छैन भन्दा छैन भन्ने कुराहरू बढी भएको छ। सीमित विषय जुन औचित्यमा प्रस्तुत गरिएको छ यसको सैद्धान्तिक उद्देश्य र कारण र यो सैद्धान्तिक अवधारणामा जुन कुरा राखिएको छ त्यस आधारमा मात्रै भन्ने हो भने चाहिँ संशोधन आवश्यक छैन भन्ने अनुभूति छ यहाँको छलफललाई। केही केही डिबेटका विषय छन्, म त्यो डिबेटमा यही हो भनेर पोजिसन लिने गरी अहिले बोल्दिनँ। हामी पनि छलफलकै क्रममा छौँ। अब ब्याङ्क कसले चलाउने, बिजनेसम्यानले कि ब्याङ्करले भन्ने डिबेट छ। अब यसमा हामी चाहिँ ब्याङ्कर भेट्दा ब्याङ्करले चलाउनुपर्छ भन्ने, बिजनेसम्यान भेट्दा बिजनेसम्यानले चलाउनुपर्छ भन्ने यो एकदम सजिलो कुरा गर्ने कुरालाई छोड्नुपर्छ। युनिभर्सल प्र्याक्टिसमा, युनिभर्सल स्ट्यान्डर्डमा जानुपर्छ हामी। अब हामी कहाँ चाहिँ पब्लिकको निक्षेप बचत एकपछि अर्को गरी सङ्कटमा परिराखेको छ। ब्याङ्किङ क्षेत्रमा पनि आज 22% एनपिएल पुगेका ब्याङ्कहरू पनि छन्, राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेका ब्याङ्कहरू पनि छन्, कर्णाली विकास ब्याङ्कका सङ्कटहरू पनि बचत निक्षेप दुरुपयोग गरेका समस्याहरू पनि छन्। त्यो त्यहाँ मात्रै सीमित हुन्न, अरू ब्याङ्कहरू प्रभावित हुने स्थिति हुन्छ। यो पाटोमा ध्यान दिनुपर्छ। र म चाहिँ अरू धेरै कुराभन्दा यो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ कसरी सुशासन सुनिश्चित गर्ने हो, हामीले कानुनले त्यो कुरालाई बोक्नुपर्छ भन्ने लाग्छ। सुशासन बेगरका ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ निक्षेपकर्ताको निक्षेप संरक्षण गर्ने, सुरक्षण गर्ने त्यो हैसियत राख्दा रहन्छन्। यो कुरा चाहिँ छ। अब हामीले यो कानुन बनाइरहँदा निक्षेपकर्ताको निक्षेप सुरक्षित गर्ने, लगानीको वातावरण बनाउने, निक्षेपको सुरक्षण गर्ने कुरा सँगसँगै अब बाहिर यसो ट्रोल बनाइन्छ कि आलोचना हुन्छ कि भनेर हामी कानुनका मस्यौदामा पनि ल्याउन्नौँ, विधेयकमा पनि ल्याउन्नौँ, यहाँ बोल्दाखेरि पनि हामी बोल्दैनौँ। तर कुरा चाहिँ त्यस्तो होइन। ब्याङ्कबाट अरबौँ ऋण लिने, अनि ऋण तिर्न पर्दैन भन्दै अनि कानुन विपरीतका सबै कामहरू गर्ने कुराको सम्बोधन हामीले यो नयाँ कानुन बनाइरहँदा कसरी गर्छौँ त? ब्याङ्क, वित्तीय संस्था, सङ्गठित संस्थाहरूले प्रवाह गर्ने ऋण तिर्नु पर्दैन भन्ने कुरा त त्यो यो पब्लिक अभियन्तागिरी मात्रै होइन होला, यो त क्राइम हो। विश्वव्यापी रूपमै पनि यो क्राइमकै दर्जाको विषय हो। तर हामी हाँकाहाँकी यसमा अभियान सञ्चालन गर्छौँ। यो अभियान सञ्चालन गरेर वित्तीय क्षेत्रलाई सङ्कटमा धकेल्ने अपराधलाई हामीले कसरी चाहिँ सम्बोधन गर्छौँ त यो विषयमा म यो चाहिँ भन्न चाहन्छु। अर्को, सञ्चालक चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ कि पर्दैन भन्ने कुराका सन्दर्भमा इन्डिपेन्डेन्ट सञ्चालक हुनुपर्छ। मिलोमतो हुने, कार्टेलिङ हुने, ऋण लगानीमा पनि त्यही खालको हुने, कर्णाली विकास ब्याङ्कका दृष्टान्तहरू एकपछि अर्को प्रकट हुने, यो स्थितिलाई हामीले नयाँ कानुन बनाइरहँदा त्यसलाई रोक्न सक्नुपर्छ। अब 2%बाट 1% झार्ने भन्ने प्रस्ताव छ। यो सञ्चालक हुनका निम्ति यो सन्दर्भमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क सहितका अरू सबैको लघुवित्तसम्मको एउटै त स्ट्यान्डर्ड छैन नि त, फरक फरक, त्यसमा चाहिँ तिनीहरूको विशेषता हेरिकन गर्नुपर्ने होला। एउटै नापोमा तिनीहरूलाई त्यो चाहिँ गर्नुहुन्न भन्ने लाग्छ। अब यी सबै हेरिकन के लाग्छ भन्नुहुन्छ भने दफावार छलफलसम्म जाँदा अझै आकाश खुल्न बाँकी छ के हाम्रो यो विधेयकका सन्दर्भमा अझै बुझ्ने बुझाउने आवश्यकता बोध गर्ने, कतिपय कुरा जनप्रतिनिधिले बुझ्नै पनि बाँकी रहेका कैयौँ विषयहरू हुन्छन्, ती चिजहरूलाई पनि बुझ्ने बुझाउने, मन्त्रालयका संवेदनशीलतालाई पनि बुझ्ने बुझाउने, एक थान संशोधन गरिहालौँ न भन्ने ढङ्गको संशोधन आवश्यक छैन। हामीले चाहिँ यो भन्न खोजेको र आजको आवश्यकतालाई बोध गर्ने गरी सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने हो। अघि केही साथीहरूले उठाउनु पनि भएको छ, नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्ने नोटहरूमा कुन कुन तस्बिर राख्ने हो, यो चाहिँ अब गभर्नरज्यूको सँगको पहिलो बैठक भए हुनाले केही सुझाव राख्न पर्ने अनुभूति छ। एउटा गरुडको चाहिँ 10को नोटमा राखेको भेटिन्छ ऐतिहासिक लिच्छवीकालीन हिसाबले, अरू विभिन्न पनि छन्। तर नेपालको नोटमा हामी आग्रह पूर्वाग्रहका सबै खालका पर्खाल भत्काएर कुरा गरौँ। म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ, तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ। म यो सुझाव दिन चाहन्छु। बुद्धलाई हामीले नोटमा, नेपालमा जन्मेका महामानवलाई हामीले नोटमा देख्न पाएनौँ भने नोट के नोट? त्यो चाहिँ जुन तस्बिर नोटमा समावेश हुन्छन् ती तस्बिर बोकेर हिँड्दा नागरिकलाई गौरवबोध हुने खालको पनि हामीले गर्नुपर्छ। यस्ता कुराहरू पनि म सुझाव दिन चाहन्छु। यद्यपि यो चाहिँ हामीले जुन विधेयकमा छलफल गर्ने भनेर आज कुरा गरिरहेछौँ त्योभन्दा अलिक भिन्न विषय हो भन्ने लाग्छ। अब ब्याङ्कहरूको धितोको सुरक्षण नभइकन त सायद ऋण प्रवाह चाहिँ ब्याङ्कहरूले आफू खुसी त गर्न पाउँदैनन्। उनीहरूको ऋण लगानीमा धितोले त्यो सुरक्षण गर्ने सुनिश्चितता हुनुपर्छ होला। तर अब काठमाडौँको प्रतिव्यक्ति आएर नाम्चेको प्रतिव्यक्ति आएमा ठुलो अन्तर छ। देशको प्रतिव्यक्ति आएर नाम्चे पहिला गाउँ विकास समिति थियो, अहिले वडा छ एउटा, युरोपको स्ट्यान्डर्डको प्रति व्यक्ति आएछ नाम्चेमा। यो पहाड हिमाल र तराई भनेर मात्रै पनि हुन्न, समथर भाग भनेर मात्रै पनि हुन्न। यो आर्थिक गतिविधि चलायमान कहाँ कति भएको छ भन्ने ठाउँका सन्दर्भमा लगानीका हाम्रा नीतिमा कमी छन् भने म चाहिँ यो राष्ट्र बैङ्कलाई भनेको नेतृत्व खास गरी गभर्नरज्यू, कार्यकारी निर्देशकज्यू आउनुभएको मौका पारेर अब पटक पटक हाम्रो मान्य छिरिङले चाहिँ उठाइरहनुहुन्छ कि एक हिसाबले भन्नुहुन्छ भने अब पुरै देखिने पखेरो राख्दाखेरि 10,000 भन्दा भ्यालुएसन नहुने खालको धितोको त्यो स्थिति हो। त्यो फिलिङ त छ नि, उहाँले राखेको हुम्लाको त्यो आवाजमा फिलिङ छ। हाम्रो धितो मूल्याङ्कनमा समस्याहरू छन् भने ती समस्याहरूलाई सल्टाउँदै जानुपर्छ र त्यसलाई सहजीकरण व्यवस्थित गर्दै जानुपर्छ। यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। तर ब्याङ्कले चाहिँ त्यो जुन लगानी गर्छ, जुन ऋण प्रवाह गर्छ, त्यसमा धितो ग्यारेन्टीको त त्यो चाहिँ सुनिश्चितता त उसले खोज्छ नै, फेरि त्यो सङ्गठित संस्थाको त्यो पक्ष हो। हामीले गर्न खोज्दाखेरि हुँदो रहेछ। 74 सालभन्दा अगाडिसम्म ब्याङ्कका शाखा सायद थोरै थिए। 74 सालपछि चाहिँ सबै पालिकामा ब्याङ्कका शाखाहरू पुर्याउने पोलिसी बनाइसकेपछि अहिले त 753 पालिकामा ब्याङ्कका शाखाहरू पुगे नि त। सहर बजारमा केही निश्चित ठाउँमा मात्रै ब्याङ्क रहने भन्ने हिसाबले त्यो त पालिकाको सेन्टरसम्म त अहिले ब्याङ्क पुगेका छन्। यो स्थितिलाई हामीले ध्यान दिनुपर्छ। अहिले पनि 42% हिस्सा चाहिँ हाम्रो इकोनोमीको अनौपचारिक छ। यसलाई फर्मल इकोनोमीको त्यो चाहिँ विस्तारसँग कसरी यो बढाउँदै जाने हो, हाम्रा ब्याङ्क वित्तीय संस्थाहरूलाई व्यवस्थित गर्ने कानुनी प्रबन्धले यी कुराहरूलाई पनि जोड दिनुपर्छ भन्ने लाग्छ। अब सहकारीलाई राष्ट्र ब्याङ्कले वित्तीय संस्थैका रूपमा आत्मसात गरेको त्यति अनुभूति हुन्न। अब हामीले कानुन बनाएका छौँ 50 करोडसम्मको कारोबार के अरे बचतकर्ता बचत चाहिँ कारोबार गरेका बचत लिएकाहरू सहकारीहरूका बारेमा राष्ट्र ब्याङ्कले हेर्नुपर्छ भनेर कानुन पास गरिसकेका छौँ। अदालतमा मुद्दा विचाराधीन छ। चाहिँ नयाँ संविधान जारी भएपछिकै मुद्दा चाहिँ जुन परमादेश जारी भएको थियो त्यो फैसला कार्यान्वयन नगरेको सायद अब त्यो अवहेलनाको तहमा त्यो मुद्दा विचाराधीन छ क्यार। अब एउटा चाहिँ बडो ठुलो विरोधाभास छ, हामीले पहिले पनि छलफल गरेका छौँ। 13 अर्ब बचत परिचालन गरेका सहकारी चाहिँ वित्तीय संस्था नहुने, अनि साना साना क ख ग घ क्याटेगोरीका ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ ती पर्दै नपर्ने, नागरिकका चाहिँ बचतकर्ताको बचत त्यहीँ सबभन्दा बढी दुरुपयोग हुने, यो चाहिँ एउटा बेहाल स्थिति छ। यसलाई सम्बोधन गर्नुपर्छ। राष्ट्र ब्याङ्क समग्र वित्तीय क्षेत्रको नियमनको चाहिँ राष्ट्रिय दायित्वबाट अलग रहन सक्छ भन्ने मलाई लाग्दैन। यो नियमनकारी निकायका रूपमा राष्ट्र ब्याङ्कले आफ्नो यो कानुनले प्रदान गरेको बनेको कानुन मैले यतिसम्म मान्छु यति मान्दिनँ, राष्ट्र ब्याङ्क हाम्रो सामर्थ्य छैन भनेर मात्र अलग हुन मिल्दैन है। सामर्थ्य छैन भने बढाउनुपर्छ, सरकारले त्यो सहयोग गर्नुपर्छ। र आज चाहिँ सहकारी क्षेत्रका समस्याहरू समाधान भएनन्, भएका छैनन्, कानुन आए पनि भएका छैनन्। अब लघुवित्तको एउटा छुट्टै अध्ययन गरियो। त्यो अध्ययनले के भन्यो भने एकजना व्यक्तिले 24वटा सम्म त्यो ऋणको चाहिँ त्यस हिसाबले प्रवाह गरेको 24वटासम्म लघुवित्तले एकजना व्यक्तिलाई ऋण प्रवाह गरेका खालका दृष्टान्तहरू पनि रहे। त्यो प्रतिवेदन सायद डाक्टर प्रकाश श्रेष्ठको नेतृत्वको प्रतिवेदन हो। त्यसका पनि फाइन्डिङ्सहरू र सुझावहरू कार्यान्वयन भएका छैनन्। सहकारीको पनि भएको छैन। सहकारीको त मैले संसदमा पनि भनेको थिएँ, प्रतिवेदनमा पनि छ। जे प्रतिवेदन दिएको हो त्यो चिज कार्यान्वयन भएनन्। सहकारी सञ्चालकहरूलाई विभिन्न रूपमा कारागार, हिरासत, पूर्वपक्ष, थुना के केमा कैदमा राखिएको छ।
सहकारीमा ताला लगाइएको छ। राष्ट्र ब्याङ्ककै पनि सुझाव त्यही थियो, डेडिकेटेड टिम पठाएर ब्याङ्किङ क्षेत्रमा जे समस्या आउँछन् त्यस्तै समाधानको मोडालिटीमा जानुपर्छ। ऋण नउठाउने, सम्पत्तिको व्यवस्थापन नगर्ने अनि ऋणीहरू बचतकर्ता जस्तो भएर अनि आन्दोलनमा जाने, बचतकर्ता हेरेको हेरै हुने, यो खालको स्थिति छ। निश्चित पूर्व शर्तसहित त्यो चाहिँ कारबाहीको प्रक्रियामा थुनामा, जेलमा, कैदमा रहेका, पूर्वपक्षमा रहेका व्यक्तिहरूलाई बचत फिर्ताको योजनासहित उनीहरूलाई जवाफदेही बनाउनुपर्छ। उनीहरूले फिर्ता गरेनन् भने अरू कसैले फिर्ता गर्दैनन्। लुकाएको सम्पत्ति छ भने देखाउनु पर्यो, ऋण छ भने उठाउनु पर्यो र सम्पत्ति व्यवस्थापन गर्ने कुराहरू छन् भने ती गर्नु पर्यो। यो खालको चाहिँ सहकारीको देखिन्छ। यो सहकारी सहित वाणिज्य ब्याङ्कसम्मको यो चाहिँ समग्र तस्बिरमा हेर्न पर्छ भन्ने लाग्छ मलाई। यो विधेयकले कानुनी प्रबन्धहरूलाई त्यस ढङ्गले हामीले मिलाउन सकेनौँ भने एक थान कानुन संशोधन हुन्छ, त्यसले समस्या समाधान गर्दैन। मिटर ब्याजीहरूको सम्बोधन कानुन त बनायौँ हामीले, फास्ट ट्र्याकबाट गऱ्यौँ, अध्यादेश ल्यायौँ, प्रतिस्थापन विधेयक टाइममा आएन तैपनि फास्ट ट्र्याकबाट गऱ्यौँ, तर आज समस्या समाधान भएनन् भन्ने अनुभूति छ मिटर ब्याज पीडितहरूको। सहकारीको त्यही स्थिति छ। यो खालको कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब बाँकी अब यो छलफलको क्रम जारी छ। 2%लाई 1%मा झार्दा धेरै ठुलो समस्या हुन्छ, उथल पुथल हुन्छ भनेर चाहिँ व्यावसायिक क्षेत्रका प्रतिनिधिहरू आएर अस्ति समितिमा चिन्ता पनि व्यक्त गर्नुभएको छ। उहाँहरूले कति माग्नु भएको छ म उहाँहरूको विषयतिर गइनँ, उहाँहरूले आफ्नो कुरा भन्नुहोला। तर चाहिँ यो अहिलेको शिथिलतालाई तोड्नुपर्छ। उथलपुथल चाहिँ एकदम नकारात्मक ढङ्गको होइन कि सकारात्मक उथलपुथल यो कानुनले ल्याउँछ कि ल्याउन्न, अर्थतन्त्रलाई चलायमान बनाउँछ कि बनाउन्न, कुशासनलाई तोड्छ कि तोड्दैन, बचत निक्षेप दुरुपयोगको चाहिँ एउटा प्रवृत्ति बढिरहेको छ, बनिरहेको छ, यसलाई रोक्छ कि रोक्दैन भन्ने यी केही अवधारणागत कुराहरूमा मात्र म केन्द्रित भएर कुरा राखेको छु। यो चिजमा हामीले ध्यान दिनुपर्छ। सानालाई प्रमोट गर्ने र ठुलालाई सङ्कुचन गर्ने नीति ल्याउन खोजेको हो कि भन्ने ढङ्गले पनि मान्छेले बुझ्ने बुझाउने कोसिस, सानालाई पनि प्रमोट गर्नुपर्छ, ठुलालाई पनि प्रमोट गर्नुपर्छ। अर्थतन्त्रलाई सङ्कुचन होइन, विस्तारमा चलायमान बनाउने प्रक्रियामा हामीले ध्यान दिनुपर्छ। यो कुरामा म चाहिँ आफ्नो कुरा राख्न चाहन्छु। अहिले यति कुरा राखेँ, धन्यवाद।